लमजुङ सानोमा बोतलले बोतलले गएको दाइ, त्यहाँबाट निस्केर गएको। अब यहाँबाट गएपछि गोर्खा बजार गयो दाइ, घ्याम्बेसाल हुँदै गयो दाइ। अनि कसैले गोर्खा बजारमा गएर खानासाना पनि दिन्थेन दाइ, खानासाना पनि दिन्थेन। अनि अलिअलि पैसा थियो, पैसाले किनेर खान्थ्यो। अनि त्यहाँबाट हुँदै हुँदै भात खाएर अनि हुँदै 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 त्यो हरिभन्ज्याङ छ नि दाइ, हरिभन्ज्याङ हुँदै आँपपिपल हुँदै हुँदै त्यहाँ लमजुङ बरङ खोला पुगेर माथि भङ्गारी बरङ हुँदै प्यार्जुङ हुँदै अनि त्यहाँ बल्ल गएको दाइ। अनि माथि त्यो दुध पोखरी भन्ने ठाउँमा फेउजे नि बस्यो, अनि बिचो नि बस्यो दाइ। अनि त्यो उता ओखारी नि बस्यो दाइ, सबै ठाउँमा बस्यो दाइ। अनि प्यार्जुङ अनि उता यो सिमल गाउँ काटेसर हौँ भन्ने ठाउँमा बस्यो दाइ, कोल्की नि बस्यो दाइ।
बिचबिचमा बस्दाखेरि चाहिँ कहाँ कस्तो अवस्थामा बस्नुभयो भयो त?
बिच बिचमा बस्दा चाहिँ भैँचालो जाँदा नजाँदामा एउटै घरमा बसेको थियो दाइ। भैँचालो गएपछि ठुलो भैँचालो आयो दाइ। अनि सबै घरमा काम गर्थ्यो दाइ। अनि कहिले पैसा दिन्थ्यो, कहिले दिन्थेन दाइ। त्यसरी भएर सानोमा त्यसरी सबै घरमा बसेको दाइ।
गाउँभरि जसले पैसा दिन्छ जसले खानुहुन्छ उसै घरमा बस्नु
जसले जसले पैसा दिन्छ त्यही सबै घरमा काम गर्थ्यो दाइ। अनि त्यहाँबाट पैसा दिन्थ्यो अलिअलि, ल लाउ बाबु पैसाले खान पाएन भने भात किनेर खाऊ भनेर दिन्छ दाइ। पैसा दिएको थियो। अझ 20-30 हजार पैसा छ दाइ लमजुङमा।
लिनलाई।
पठाइदिन्छु भनेको थियो फोनबाट। त्यहाँ अब मकै सकै गोड्थ्यो, अनि आली गर्थ्यो, धानको बिउ सिउ लाग्थ्यो दाइ। अनि दाउरा साउरा काट्थ्यो, बोक्थ्यो, सबै गर्थ्यो दाइ। अनि
20 वर्षसम्म तपाईँलाई घरको याद आएन?
आयो नि दाइ, याद आयो नि दाइ। 20 वर्षपछि त बल्ल घरमा घरको याद आयो नि दाइ। अनि
एकछिन, घरको याद आउँदाखेरि तपाईँ के गर्नुहुन्थ्यो?
बेस छटपटिने दाइ, छटपटिन्छ दाइ। अब म कहिले घरमा जाने होला, कहिले आमा बाउलाई कहिले भेट्नु जाने होला, भाइ बहिनीलाई कहिले भेट्नु जाने भनेर बेसी छटपटिन्थ्यो दाइ। छटपटिन्थ्यो। अनि त्यहाँबाट अनि डुम्रियामा भएको कान्छा दाइले फोन गरेर अनि टिकटक गरेर अनि त्यहाँ टिकटकबाट सबै ठाउँमा हालिदिएर अनि पत्ता लगाएर आएको दाइ।
अनि त्यो छटपटी हुँदाखेरि चाहिँ म कहिले घर जाने होला, परिवारलाई कसरी भेट्ने होला भन्ने जब तपाईँलाई लाग्थ्यो नि, त्यतिखेर चाहिँ कसैलाई भन्नु भएन त्यहाँ लमजुङमा?
लाग्थ्यो नि। कसैले भनेन दाइ। भन्न त एक ठाउँमा चाहिँ भनेको थियो दाइ। अनि घरको याद त आएको थियो दाइ, भन्न त भनेको थियो। अनि तिमी त अब त बुढो भयो, अब तिमी त घरमा जानुपर्छ, अब बुढो भयो भने कसले हेर्छ, बुढेसकाल लाग्यो अब, अनि दुख बिरामी भइदियो भने मऱ्यो भने कसले हेरिदिन्छ, कसले हेर्छ बाबु, अब घर जानुपर्छ भनेर भन्दै थियो दाइ। लमजुङको एकजनाले भन्दै थियो, भन्थ्यो ल मलाई अब डुम्रियामा भएको कान्छा दाइले बोलाउनु, टिकटक गरेर सबै ठाउँमा हालिदिनु पऱ्यो, मलाई अब घर जान मन लाग्छ दाइ भनेर अनि टिकटक खिचेर हालिदिएर पठाएको दाइ। अनि पत्ता लगाएर आएको दाइ, घर आइपुग्नु भयो दाइ।
घर आइपुग्नु भयो अहिले कस्तो लागिरहेको छ?
अहिले त रमाइलो भएको छ दाइ, अहिले राम्रो भएको छ दाइ, काम गरेर खान पनि पाएको छ दाइ। पहिला त दिमागै थिएन दाइ, दिमाग थिएन, यो टाउको काटेर दिमागै थिएन, गीत गाउने नाच्ने अनि पागल हुने, छटपटेर ढुङ्गा माटो खाने त्यस्तो भइरहेको थियो दाइ।
गीत गाउनु नि आउँछ तपाईँलाई?
गीत गाउँथ्यो, अहिले आउँदैन दाइ।
आमा बुवा सबैजना परिवारमा हुनुहुन्छ नि होइन?
अहिले हुनुहुन्छ दाइ।
पहिलोचोटि भेट्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो, कस्तो फिल भयो त? अब 81 20 वर्षपछि आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी भेट्दाखेरि चाहिँ दिमागमा के आयो तपाईँलाई?
दिमागमा बल्लको अहिले सम्झ्यो दाइ। अब जन्मायो हुर्कायो, अब एउटा छोरो, अब जेठो छोरो जन्मायो हुर्कायो, सानोदेखि निस्केर गएको, बल्ल अहिले
याद आयो।
दिमागमा याद आयो नि दाइ।
अङ्गालो हालेर भक्काने रुन मन लाग्यो,
रोयो।
रोयो नि दाइ, रोयो नि दाइ, रोयो नि।
हजुर, रोयो।
अब बाउ आमा म भएर अनि आशिष भाइ रोयो नि, सब बहिनी रोयो नि दाइ।
रोयो नि त्यस्तो विधि।
बेसरी रुनुभयो।
रोयो नि जाँदै।
विशेष रुनुभयो नि दाइ। त्यो 20 वर्ष भने कम हो र आमा,
20 वर्षपछि भेट्दाखेरि खुसीको आँसु।
हजुर हजुर,
खुसीको आँसु दाइ।
अब फेरि लमजुङ जानु मन लाग्दैन?
अब त जाँदैन दाइ,
अब नजाने छ।
किन?
अब त जाँदै जाँदैन दाइ।
अब त खेती गर्ने खाने दाइ,
परिवारसँगै बस्नु।
अब परिवारसँग बस्ने, अब दाइ काम गर्ने खाने।
हजुर।
आमालाई छोरा कसरी हरायो भनेर थाहा छ, याद छ?
आमा याद किन नहुने हजुर, त्यो पारिपट्टि घर हुँदाखेरि त्यो पारी हेर्नु, त्यो पखेर जग्गा हजुर, त्यो पारिपट्टि घर हुँदाखेरि भूकम्पभन्दा पहिल्यै हरायो हजुर। हामीले अब जानेको छैन, बुझेको छैन त्यतिखेर। पटरहरू ल्याएर तिनचोटि एकबार फुलखर्का, एकपट्टि
जाऊँ भाइ।
मार्फाक ल्याएर दुई तिन फेर सही ल्याएर छापाहरूलाई ठोक्यो, भाग्या भागे गऱ्यो, भागेर हराहरै गऱ्यो। त्यहाँबाट त हामीले अत्तो पत्तो यहाँ गयो खोज्न नै गयो, हामी कौलुङसँग पुग्यो, पछि पछि नै गयो, पछि पछि नै गयो खोज्नलाई। त्यहाँ पनि भएन। त्यहाँबाट गएको मान्छे गएको दाइ गएको दाइ भएको मान्छे बल्ल अहिले टिकटकबाट अब हाम्रो त जग्गा पनि छैन, यही जग्गा यही पनि एउटा भैँसीमा यहाँ माइलबारी छोरो भाइ कान्छाको भाइ जग्गा किन एउटा भैँसीमा यो जग्गा पारिपट्टि जग्गा छैन। हेर्नु त्यो पारिपट्टि धेरै जग्गा हो, खेत भन्नु हाम्रो छैन हजुर, खेत पनि छैन, जमिन छैन, जागिर छैन, पिन्सिन छैन, ढुङ्गा कोतारे नहराले कोतारे भएर खाने हजुर, हाम्रो छैन। एउटा उयो घर पनि उयो घर पर्दाखेरि आगो लागि हुँदाखेरिमा यही पनि ए रामेश्वरहरूलाई सबै गएर साउ मारेर विदेशी केटाहरूलाई साउ मारेर घर बनाएको हजुर। केही पनि छैन।
अनि छोरा हराउँदा 20 वर्षसम्म छोरा हराउँदा चाहिँ खोजी गर्नु भएन तपाईँले?
आमै कति खोजी गर्ने कति गर्ने, हामी पछि पछि जान पनि सकेन हजुर है। हामी अब भाग्ने पछि लाग्न पनि सकेन है। कहाँ पुग्यो कसैलाई कसैलाई भन्यो पत्तै छैन, थाहा पत्तै छैन।
कसैलाई भन्नु भएन?
कोही कोही कोहीले त भन्छ फलान ठान छ भने ए मेरो छोरा आउला नि त भन्यो। परार झन् परारसँग भन्यो, त्यहाँ झन् परारबाट त हत्तो न पत्तो न, यसपालिबाट त सबै खुल्ला भइहाल्यो नि। खुल्ला भएपछि ए रमाइलो ए सबै छोर साइलो चाहिँ छोरा सब जेठ दाइ आयो अरे अब दाइ भेट्टायो भन्यो। बाउले त पत्याएको थिएन, होइन होला कहाँ हो नि भनेर। अनि उहाँहरूसँग गरेपछि बल्ल पत्यायो, पत्याएपछि हजुर वडा अध्यक्षहरूले भनेपछि सबैले 2 नम्बर 3 नम्बर सबै अलि भनेपछि ऊ पत्याइहाल्यो नि।
उहाँ भनेको वडा अध्यक्षज्यूसँग
पत्याएपछि टिकटकबाट मोबाइलबाट सबै रेडियो फुक्ने गर्दा सबै ऊ भइहाल्यो नि
कसरी भेटियो छोरो भन्ने थाहा चाहिँ छैन तपाईँलाई?
हजुर।
कसरी भेटियो छोरो भनेर थाहा छ?
कसो कसो गरेर भेट, कति रमाइलो भएको, म त झन् कति खुसी भएको, यति रमाइलो भएर म त
पहिलोचोटि यति लामो समयपछि छोरा भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर। अब मलाई बेसी खुसी भयो, बेसी खुसी, सबैजना सबै भाइ बहिनी सबैजना हर्क मनमा आएको झन् बेसी हर्क मन खुसी लागेको छ। त्यतिखेर विपत्ता हुँदा त मान्छे घरै न्याउरो, बल्ल बल्ल बाको छोरो गुवा गुवा रुवाने सबैजना, आशिष छोरो भाइ त्यस्तै रुने, उहीँ खोज्न जाने ठाउँमै जाने साथै
अहिले छोरोलाई हेर्दा कस्तो लाग्छ? सँगै हुँदाखेरि
यस्तो माया लाग्छ र यस्तो भएर अहिले यस्तो हर्क मन आएको मलाई, यस्तो भएर आफूले दिन खान नसके नि, उनीहरूले दिन खान नसके जतैसुकै भए पनि है।
कतिजना छोराछोरी हो?
मेरो 6 भाइ छोरा, एउटा छोरी 7वटा भनेपछि अहिले मेरो बाबु अर्को थाइलो छोराको 3जना छ, यता आशी छोरो 3 6जना, हाम्रो घरमा जम्मा गर्ने 12-13 जना जान्छ हजुर, 12-13 जना हजुर।
अनि छोराको टाउकोमा चोट लाग्यो भन्नुभयो नि, के भएर लाग्यो?
ए पारिपट्टि गोठालो भएको बेला लडेर काट्यो नि, त्यो गोठालो भएको गोरु बाछाको मन्टुन दोब्रो त्यहीँबाट काट्यो हो नि, त्यही काटेबाट ऊ त्यस्तो भएर भाग्यो।
भनेको अहिले 20 वर्षपछि छोरा सँगै हुनुहुन्छ, खुसी हुनुहुन्छ तपाईँहरू?
त हर्कमा हामीलाई यस्तो रमाइलो लाग्यो हजुर, यस्तो हजुर रमाइलो लाग्यो हजुर।
नमस्ते, म राजकुमार गुरुङ, गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 3 र यहाँकै यो वडा पनि 3 हो, वार्ड नम्बर 3 को वडा अध्यक्ष। शहदेव भाइ विगत धेरै वर्ष अगाडि हारा भने मैले पनि कता कता सुनेको त थियो, तर कहाँ के कस्तो के भयो भन्ने कुरो चाहिँ नि थाहा थिएन। सामाजिक सञ्जाल टिकटक मार्फत मैले देखेँ। देखिसकेपछि ठ्याक्कै शहदेव भाइ यहाँको हो भन्ने त मलाई थाहा थिएन, तर अनुहार बुवासँग मिल्दोजुल्दो भए हुनाले मैले फेरि यहाँ आएर यहाँ घर परिवारसँग सोध्दै गर्दाखेरि हो मेरो छोरै हो, मेरो छोरा हामीले त मऱ्यो भने दन्तकालमा मऱ्यो भने छोरा यही हो भन्ने चाहिँ यहाँ घर परिवारमा एउटा माहौल, छुट्टै माहौल उत्पन्न भयो। त्यसपछि फेरि त्यो टिकटक कहाँबाट कसले हाल्यो भने मैले त्यहाँतिर गएँ। त्यहाँतिर जाँदै गर्दाखेरि लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6 स्थायी निवासी मन गुरुङ भन्ने भाइले हाल्नु भएको छ। मन गुरुङ त्यहाँकै स्थानीय युवा, त्यही समाजमा केही गरौँ भन्ने खालको युवा रहेछ। त्यो उहाँसँग कन्ट्याक्ट गर्दै गर्दा त्यही टोलमा, हाउ टोलमा बसिया छ भन्ने कुरो भयो। त्यसपछि प्रक्रियाहरू अब त्यतिकै जाने कुरा त भएन, हामी जनप्रतिनिधि, प्रक्रियाहरू कुन विधिले कसरी जाँदाखेरि ठिक हुन्छ, हामीले यहाँ तयारीका साथ फेरि यो शहदेव भाइ यहाँ अहिले 3 नम्बरमा बसाइ, तर उहाँको ठेगाना चाहिँ नि 4 नम्बरको, यो पारिपट्टि 4, त्यहाँको यहाँ बसाइ। गर्दै गर्दाखेरि 4 को वडा अध्यक्ष मेरो आदरणीय दाइ प्रेम दाईसँग नि मैले सल्लाह गरेँ, के कसरी हो जाउँ, यस्तो यस्तो भएर जा, यस्तो ठाउँमा छ दाइ जाउँ भन्दै गर्दा हामी यहाँबाट निस्केँ सल्लाह गरेरै लमजुङसम्म जाँदै गर्दा अलिकति बाटो टाढा भए हुनाले अलिअलि अलिअलि चाहिँ नि बाटोमा समस्या भयो, नत्र त्यहाँ गएर यो भाइ ल्याउँदै गर्दा मनमा चाहिँ एकदम खुसी।
त्यहाँ जाँदाखेरि तपाईँहरू 81 त्यहाँ पुग्नुभयो नि त, पुग्दाखेरि उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो, कस्तो खालको छलफल भयो?
त्यस पश्चात हजुर
अब लामो समय त्यहाँ बसिरहँदाखेरि तपाईँहरूलाई 81 ल्याउन नदिने त्यस्तो खालको समस्याहरू त्यस्तो त केही भएन?
त्यही होला भनेर हामी जनप्रतिनिधिका, नत्र त घरको मान्छे पठाउँदा त हुन्थ्यो, तर 20-20 वर्ष त्यहाँ गएर बस्दै गर्दाखेरि त्यो भाइले त 20 वर्ष काटेको छ, त्यहाँबाट सट्ट निकाल्दाखेरि एउटै घरमा बसेर काम गरेर आयो भए त्यहाँ श्रम शोषण हुन्छ, के कारणले त्यहाँको फेरि त्यो काम गरे बाबत केही पाउने कि नपाउने भन्ने हामीलाई पनि लागेको थियो। त्यो तथ्य बुझौँ, बुझिसकेपछि त्यहाँको प्रोसेस के कसरी अगाडि बढाउँ, सरसल्लाह गरौँ, त्यहाँ पनि जनप्रतिनिधि होला स्थानीय होला भनेर जाँदै गर्दा त्यहाँ पुगुन्जेल नपुगुन्जेल त कस्तो कस्तो लागेको थियो, पुगिसकेपछि त्यहाँ छुट्टै माहौल चाहिँ भयो। किनभने
कसरी बसिराख्नु भएको रहेछ त उहाँ?
उहाँ चाहिँ नि त्यतिखेर बसाइ चाहिँ एकदम राम्रो, तर त्यहाँ गएर वास्तविक बुझ्दै गर्दा उहाँ एकै ठाउँमा नबसेका हुनाले कहिले कुन टोल, कहिले कुन टोल, कहिले कहाँ त्यसरी कटाउनु भएको रहेछ 20 वर्ष। एउटै घरमा थाहै हिसाबले चाहिँ बस्नु भएको आएन रहेछ। त्यो गरिसकेपछि हामीले त्यस्तो प्रोसेस पनि चाल्न सकेन। त्यस पश्चात त्यो गाउँ या त्यो टोल त्यो सिङ्गो पालिकाकोले नै चिन्दो रहेछ उहाँलाई। शहदेव भनेपछि त्यो गाउँकै छोरा जस्तो बनाएर राख्नु भएको रहेछ। मलाई एकदम खुसी लाग्यो। त्यो हाउ टोलमा त झन् त्यो हामी जाँदैखेरि बेलुका यति आमा दिदीबहिनीहरू आउनुभयो, शहदेव भाइ लिन आयो अरे, त्यहाँको जनप्रतिनिधि आयो अरे भनेपछि उहाँलाई छुट्टै त्यो भयो। फेरि भोलिपालो ल्याउँदै गर्दा मैले त्यहाँको जनप्रतिनिधि, त्यहाँको सुरक्षाकर्मी राखेर गाउँ टोल विकास समितिको अध्यक्ष सबै गाउँले बसेर नै उहाँले बिदाई गर्नुभयो। एकदम राम्रो रहेछ। त्यहाँ बस्दै गर्दाखेरि उहाँ कसैलाई नराम्रो, कसैलाई नचाहिने चाहिँ त्यस्तो खराब चाहिँ नगरे रहेछ, गाउँकै छोरा बनेर बसिरहेको रहेछ। मैले चाहिँ त्यो बुझेँ। त्यो गर्दै गर्दा त्यहाँबाट शहदेव भाइ ल्याउने क्रममा उहाँले नै भन्नुभएको छ, हामीलाई भेटाउनु चाहिँ कहिलेकाहीँ ल्याउनुहोस् है, हाम्रो पनि छोरा हो, हामीले 20-20 वर्ष हामीले पनि पालेको छ उहाँलाई, कहिलेकाहीँ भेटाउनु ल्याउनुहोस् भनेर भन्नुभएको छ। त्यस्तै परेमा कहिलेकाहीँ त्यस्तै चान्स परेमा फेरि पनि उहाँहरूलाई भेटाउने चाहिँ हामीले नै गर्नुपर्छ, फेरि जनप्रतिनिधिको काम हो। र यहाँ 20 वर्षसम्म हराउँदै गर्दा यो भाइ लमजुङमा छ भन्ने थाहा पाइसकेपछि त्यहाँ उद्धार गर्ने काम हामी यहाँको स्थानीय जनप्रतिनिधि भए हुनाले हाम्रो फेरि कर्तव्य पनि हो। दुःख परेलाई अलिकति त्यो गर्ने, कहाँ के परेको छ त्यो गर्ने त हाम्रो कर्तव्य पनि हो। त्यो भए हुनाले हामी 3 र 4 को जनप्रतिनिधि गएर त्यहाँसम्म गएर यहाँसम्म ल्याएर बुझाउँदै गर्दा घर परिवार यति भावविह्वल भयो, बुवा त्यतिकै रोएछ, आमा त्यतिकै रोएछ, बहिनी भाइहरू आफ्नो आफ्नो हिसाबमा त्यहाँ त्यतिकै रोयो। गाउँले नै सबै खुसी भएको छ। फेरि तपाईँको यत्रो 20-20 वर्ष हराएको केटा यसरी ल्याउँदै गर्दा हामीले चाहिँ ठिक जनप्रतिनिधि चुनेछ है भन्ने खालको चाहिँ सन्देश गएको छ। मैले यो भाइ मात्र होइन, 2-1 साल अगाडि पोखराको एउटा भाइ, त्यस पश्चात फेरि चिम्चुको अर्को भाइ, यो भाइ ल्याइसकेपछि फेरि अस्ति भर्खरै अर्को भाइ, मैले कहाँबाट कसरी लाने, आश्रमतिर अनि आएर हस्पिटलतिर त्यस्तै कामहरू पनि धेरै गरेको छु। यस्तै खाले काम गर्नुपर्ने फेरि हामी जनप्रतिनिधिको दायित्व पनि हो जस्तो लाग्छ मलाई।
20 वर्षपछि एउटा आमा, एउटा छोरा, एउटा बुवा अथवा एउटा परिवारलाई पुनर्मिलन गराउँदाखेरि तपाईँ आफूलाई चाहिँ कस्तो फिल भयो?
पहिलो कुरो म जनप्रतिनिधि, हाल म जनप्रतिनिधिमा छु। जनप्रतिनिधिले गर्नुपर्ने कामहरू मैले गरेँ कि जस्तो लाग्छ। जनता खुसी भए मात्रै जनप्रतिनिधि खुसी हुने, जनतै खुसी छैन भने हामी कसरी खुसी हुने? त्यही भए हुनाले मैले यो काम चाहिँ राम्रो गरेछ जस्तो चाहिँ मलाई लाग्छ। किनभने गाउँटोलमा छिर्दै गर्दाखेरि जनताहरू त्यो नाम यो यस्तो काम गरे तपाईँले धन्यवाद दिँदै गर्दा चाहिँ मलाई खुसी हुन्छ। तत्पश्चात हामी अहिले यो सामाजिक सञ्जाल टिकटक मार्फत यो भाइलाई त भेटेँ, यस्तै खाले नेपाल अधिराज्यबाट धेरै यस्तो सहदेवहरू धेरै हराएको छ।
त्यो हराएको भाइहरूलाई पनि घर परिवारसँग जोड्नुको लागि कहाँ कोसँग कन्ट्याक्टमा छ, कसले थाहा छ, त्यस्तो चिजहरूलाई चाहिँ बाहिर ल्याइदिनु भयो भने शहदेव भाइ जस्तो अरू भाइहरू पनि परिवारसँग भेट्थ्यो। त्यस्तो कामहरू चाहिँ सबैजनाले गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु।